नमस्कार आन्यङ हसेयो साथीहरू, बेसिक कोरियन भाषाको अध्ययन गर्ने क्रममा योभन्दा अगाडि हामीले कन्सोनेन्ट साउन्ड र सिङ्गल भावल साउन्डको अध्ययन गरिसकेका छौँ। ती भिडियोहरू तपाईले हेर्न पाउनु भएको छैन भने यो भिडियोको अन्त्यमा तपाईहरुलाई म राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र आजको दिन चाहिँ आजको भिडियोमा चाहिँ हामी डबल भावल साउन्डको बारेमा चाहिँ अध्ययन गर्नेछौँ र त्यस पछाडि भावल साउन्ड र कन्सोनेन्ट साउन्ड मिलेर कसरी शब्दहरू बन्छन् भन्ने कुरा पनि म तपाईहरुलाई उदाहरणको रूपमा देखाउने छु र केही छोटा मिनिङ, वर्ड मिनिङहरू पनि म तपाईहरुलाई देखाउने नै छु। आजको क्लासमा चाहिँ हामीले डबल भावल साउन्डहरू अध्ययन गर्नेछौँ र यहाँनिर रहेका छन् 11वटा डबल भावल साउन्डहरू, डबल अथवा मिक्स्ड भावल साउन्ड भनेर पनि भनिन्छ। त्यसमा चाहिँ रहेको छ, सबैभन्दा सुरुमा रहेको छ ए। यो नेपालीमा ए र कोरियनमा ए यसरी लेखिन्छ। दुईटा धर्सा अगाडिपट्टि अलिकति निस्किएको, यसलाई लेख्दाखेरि तपाईहरू अगाडि अलिकति निकालेर दुईटा धर्सा लेख्न सक्नुहुनेछ। र यस पछाडि रहेको छ ए। यसलाई म अन्तिममा तपाईहरूलाई पढ्ने तरिका पनि रट्ने तरिका अलिकति सिकाउने छु। ए को लागि चाहिँ उकालो दुईटा धर्सा अनि त्यस पछाडि अगाडि पनि दुईवटा धर्साहरू निस्केका छन्। यहाँनिर ह्यान्डराइटिङ त्यति राम्रो हुँदैन, तपाईहरूले कपी कलम लिएर राम्रोसँग प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि रहेको छ फेरि ए। यिनीहरूको नेपालीमा उच्चारण उस्तै उस्तै भए पनि प्रयोग चाहिँ भिन्न भिन्न हुन्छ र यिनीहरूको अर्थ भिन्न भिन्न लाग्ने गर्दछ। त्यो कुरा हामी बिस्तारै मिनिङ पढ्दाखेरि सिक्दै जाने नै छौँ। र त्यस पछाडि रहेको छ यो चाहिँ इङ्ग्लिस एच जस्तो आकारको छ, यसलाई पनि ए भनेर भनिन्छ। दुईवटा धर्सा अनि बिचमा एउटा जोडिएको। र त्यस पछाडि रहेको छ ए। एमा पनि तपाईहरू दुईवटा धर्सा देखेर बिचमा दुईवटा जोडिएको छ। हामी एमा एउटाले जोडिएको थियो भने एमा फेरि दुईवटाले जोडिएको छ। त्यस पछाडि रहेको छ वा। वामा रहेको छ यसको ओ भनेर यसलाई अगाडि पढेको थियौँ र यसलाई वा, ओ र आ मिलेपछि वा बन्यो। यसमा पनि कन्सोनेन्ट साउन्डसँग मिलेपछि यसको पूर्ण रूप आउने गर्दछ। त्यस पछाडि रहेको छ वे। ओ र ए, ओ र ए मिलेर बनेको छ वे। त्यस पछाडि हामी यतापट्टि जाउँ। यताको रहेको छ व। व चाहिँ उ र अ मिलेर व बनेको छ। तपाईहरू यसलाई त्यसरी नै लेख्ने प्र्याक्टिस गर्नुहोला। र वे रहेको छ। वेमा रहेको छ सुरुमा उ, उ र यो हामी सुरुमा जे पढेको थियौँ ए, उ र ए मिलेर वे बनेको छ भने यहाँनिर अर्को वे बनेको छ, ओ र इ बनेर वे बनेको छ। र त्यस्तै गरेर अब छ वी। वीमा चाहिँ उ र इ मिलेर वी बनेको छ। यसलाई उ र इ मिलेर वी बनेको छ। र त्यस पछाडि अन्तिममा रहेको छ we. We, उ, उ र इ मिलेर उइ बनेको छ, उ इ, उइ। र यसलाई पढ्दाखेरि तपाईहरूले ए ए, फेरि अर्को ए ए, वा वे, व वे, वे we उइ यसरी पढ्न सक्नुहुन्छ। 11वटा जम्मा जम्मी छन्। यो प्र्याक्टिस गर्दै जाँदाखेरि तपाईहरूले सजिलैसँगले कण्ठ गर्न सक्नुहुनेछ। फेरि एकचोटि पढौँ। ए ए, ए ए, वा वे, व वे, वे we उइ, यति हो। यसलाई तपाईहरू कपीमा लेखेर प्र्याक्टिस गर्नुहोला र यो सजिलैसँगले तपाईहरूले कण्ठ गर्न सक्नुहुनेछ। अब शब्द कसरी बन्छ? यी कन्सोनेन्ट साउन्ड र भावल साउन्डहरू त हामीले जानिसक्यौँ र यी कन्सोनेन्ट साउन्ड र भावल साउन्ड मिलेर शब्द चाहिँ कसरी बन्ने गर्छ भन्ने कुरा अलिकति हेरौँ र मिनिङ पनि अब हामी सँगसँगै पढ्दै जानेछौँ। त्यसको लागि यहाँनिर रहेको छ, यो सुरुमा हामीले पढेको थियौँ कन्सोनेन्ट साउन्डहरूमा ह र यो पढेको थियौँ ए, ह र ए जोडेर हे बन्यो। हे भनेर यसको उच्चारण गर्नुहोला। हेलाई हे बनिसकेपछि यसको दुईवटा नेपालीमा दुईवटा अर्थ बन्छ। एउटा वर्ष, यति वर्ष उति वर्ष भन्ने वर्षमा, र अर्को सूर्य, घाम, सूर्य भन्ने अर्थ लाग्छ। हेको दुईवटा अर्थ लाग्छ। अब यहाँनिर अर्को शब्द हेरौँ। यो रहेको छ से, स, स र ए मिलेर से बन्यो। सेको पनि दुईवटा अर्थ लाग्छ, नयाँ भन्ने अर्थ र चरा भन्ने अर्थ, दुईवटा अर्थ लाग्छ। अनि अर्को रहेको छ नमा पनि, नमा यो अर्को खालको ए लागेको छ। यो चाहिँ हजुर भन्ने अर्थमा लाग्छ, कोही कसैले बोलाउँदाखेरि हजुर भन्ने अर्थमा लाग्छ। यो चाहिँ इन्फर्मल वाक्य शब्द हो भने यो अर्को ये, यो शब्द त हामीले भावल साउन्डहरूमा पढेकै छौँ, यसलाई भनिन्छ ये। ये चाहिँ यो फर्मल पोलाइट तरिकाको ये हजुर भन्ने अर्थ बोल्दाखेरि चाहिँ यो ये भनेर प्रयोग गरिन्छ। त्यस पछाडि रहेको छ यो अ साउन्ड र ए, ओ र ए, वे बनेको छ। वेलाई यसलाई उच्चारण वे गरेपछि यसको अर्थ रहेको छ किन भन्ने अर्थमा। नेपालीमा चाहिँ किन भन्दाखेरि वे, इङ्ग्लिसमा why भने जस्तै वे भन्दाखेरि कोरियनमा भन्दाखेरि नेपालीमा किन भन्ने अर्थ लाग्छ। र यहाँ रहेको छ अर्को न, नमा यो खुट्टा काटिएको यानि कि आधा अक्षर हुन् भनेर मैले तपाईहरुलाई बारम्बार भनिरहेको थिएँ। र यो चाहिँ अब नलाई अगाडिदेखि अ जोडिएपछि यसको पूर्ण रूप पूर्ण न बन्ने हो। र न भन्ने अर्थ उच्चारण भएपछि यसको अर्थ चाहिँ त अथवा तिमी भन्ने अर्थ लाग्छ नेपालीमा। र त्यस पछाडि यतापट्टि जाउँ। यतापट्टि रहेको छ, यसमा जोडिएको छ न र तलदेखि ओकार ओ, अनि रलाई फेरि ए, नो रे, नो रे, नो रे भनेको गाना, गीत भन्ने अर्थमा आउँछ। यसलाई पनि तपाईहरु लेख्ने र मिनिङ रट्ने पनि प्र्याक्टिस गर्नुहोला। र अर्को अलिकति पढ्न अप्ठ्यारो लागेको होला, तर यो प्र्याक्टिस गर्दै जाँदा सजिलो हुँदै जानेछ। सुइदा, सुइदा, सलाई we सुइदा, दलाई आ जोडेपछि सुइदा भन्ने अर्थ लाग्यो, उच्चारण भयो। यसको सुइदा भनेको आराम गर्नु भन्ने अर्थमा आउँछ नेपालीमा यसको अर्थ। अर्को आयो यो चारपाटालाई म भनेर पढेको थियौँ, यसलाई ओ मो अनि रलाई फेरि ए, मोरे, मोरे भनेको बालुवा, बालुवा यानि कि खोलामा पाइने बालुवालाई कोरियन भाषामा मोरे भनेर भनिन्छ। र अर्को रहेको छ उइसा, उइसा, यो ओ साउन्ड चाहिँ यसमा अ साउन्ड चाहिँ साइलेन्ट जस्तो हुन्छ। यो किनभने यो उइसा अर्थ चाहिँ लाग्छ, तर यो कन्सोनेन्ट, एउटा कन्सोनेन्ट बिना चाहिँ शब्द नबन्ने भएको हुँदाखेरि यो अ साउन्ड यानि कि जिरो जस्तो ओ जस्तो आएको छ। यो उइसा, यसलाई पढ्दाखेरि उइसा पढ्नुपर्छ। उइसा भनेको डाक्टर, डाक्टर उपचार गर्ने डाक्टर नेपालीमा अर्थ। र अर्को रहेको छ यो न, यो न, नलाई न अनि त्यस पछाडि चारपट्टा मलाई उ, मु, नमु, नमु भनेको ज्यादै अथवा धेरै, ज्यादै भन्ने अर्थमा नेपालीमा अर्थ। र अर्को रहेको छ सादा, सा अनि दा, सादा, सादाको अर्थ रहेको छ किन्नु भन्ने। र यसरी नै शब्दहरू कोरियन भाषामा पनि कन्सोनेन्ट साउन्ड र भावल साउन्डहरू मिलेर शब्दहरू बन्ने गर्छन् र तिनीहरूको उच्चारण अनुसार नेपालीमा अथवा इङ्ग्लिस अरू उमा अर्थ लाग्ने हुन्छ। यसरी तपाईहरू कन्सोनेन्ट र भावल साउन्डहरूको हामी अध्ययन गरिसकेका छौँ। भिडियोहरू, अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला। हामी कन्सोनेन्ट र भावल साउन्डहरू गरी जम्मा 40 वटा वर्णहरू सिकिसकेका छौँ। यिनै वर्णहरूबाट तपाईहरूले पनि आफूलाई मन लागेको शब्दहरू बनाउन सक्नुहुनेछ। र अन्य भिडियोहरू पनि, अब मिनिङका भिडियोहरू लगायत अन्य भिडियोहरू पनि तपाईहरुको सामु म रेगुलर रूपमा लिएर आउने भएको हुँदाखेरि चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि अन गरिदिनु होला, ताकि तपाईहरुको मोबाइलमा तुरुन्तै नोटिफिकेसन जाओस् र तपाईहरुलाई आवश्यक पर्ने जानकारीमूलक भिडियोहरू नछुटोस् भनेर भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।